नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। भन्दा भने जस्तो हुन्छ, प्रधानमन्त्रीको देशवासीका नाममा आएको सम्बोधन सम्पूर्ण रूपमा कोरोना रिलेटेड थिएन। प्रधानमन्त्रीले सहानुभूति प्रकट गरेको ठिक छ, लकडाउन लम्ब्याउने निर्णय गरेको ठिक छ, अझै लम्ब्याउनुपर्छ, यतिले नपुग्ला। तर देशका प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दा यो देशका गरिब विपन्न ज्याला मजदुरी गरेर खानेहरूले समेत टिभी हेरेर बसेका थिए। तिनको जीवन धान्ने कुनै कार्यक्रम ल्याउनु भयो त प्रधानमन्त्रीज्यूले? आफ्ना स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताको बचाउ गर्न मात्रै प्रधानमन्त्रीज्यू टिभीमा आउनुभयो भन्ने आरोप छ। कोरोनाले जीवन अप्ठ्यारोमा परेको छ, दुःख छ, कष्ट छ, नआत्तिनुहोस्, धैर्य गर्नुहोस् भन्नलाई स्वास्थ्य मन्त्रालयका प्रवक्ता छँदैछन् नि। प्रधानमन्त्रीको देशवासीका नाममा सम्बोधन भनेपछि त हरेक तह तबकाका देशवासीका वर्तमान समस्या सम्बोधन हुने आशा गरिन्छ। प्रचण्डलाई र पूर्व माओवादीलाई घुमाएर डायलग हान्ने सम्बोधन राष्ट्र र जनताका नाममा गरिएको सम्बोधन होइन। भ्रष्टाचारको न्युज लेख्ने, बोल्ने, देखाउने सञ्चार माध्यमलाई घुमाएर डायलग दिने काम पनि कसरी देशवासीका नाममा सम्बोधन हुन्छ होला? महामारीका बेलामा समेत राज्य दोहन गर्ने सुर कसेका पापिष्टहरू विरुद्ध मिडियाले सामाजिक सञ्जालमा पनि चर्को आवाज नउठाएको भए आज यो देशको आधा अर्ब पैसा झ्वाम भइसक्थ्यो। त्यति मात्र निगरानी गर्न नसक्ने नाथेहरूलाई पाता फर्काउन नसकेर उल्टो तिनलाई बचाउन देशवासीका नाममा सन्देश, आम नागरिकको खबरदारीलाई कुप्रचार र बेमौसमी बाजा भन्न कसरी सक्नुभयो प्रधानमन्त्रीज्यूले, जबकि तपाईँ आफैले सामान ल्याउने जिम्मा सेनालाई दिइसक्नुभयो। विपदमा पनि भ्रष्टाचार गर्नेलाई न कुनै कडा कारवाही वा कडा कदमको घोषणा गर्नुभयो, न लक्षित वर्गलाई राहत प्याकेजको अनाउन्समेन्ट नै गर्नुभयो। अमेरिका, बेलायत, भारतको फलो गर्नु पर्दैन था, तर कम्तीमा पनि त्यो सांसद विकास कोषको रकम सिधै कोरोना कोषमा हाल्न त सकिन्थ्यो होला नि। सीमा लगायत विदेशमा रहेका आफ्ना नागरिकको चिन्ता छ, त्यस देशका सरकार प्रमुखसँग कुरा भइसकेको छ भन्नुभयो। कैयौँ कूटनीतिक नियोगमा विदेशमा बस्ने नेपालीले फोन गर्दा जाबो एउटा फोन उठ्दैन। जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्ने कुरा ठिक छ, तर जहाँ छ त्यहीँ बस्दा बस्ने, खाने र उपचार गर्ने योजना चाहिँ के छ त? नागरिकले सरकारको आदेशलाई नमानेको भन्न मिल्दैन। सरकारलाई सबैले साथ दिएका छन्। केही ज्यादै जान्ने सुन्नेहरू लकडाउनको अवज्ञा गर्दै सडकमा निस्किएपछि तिनलाई सुरक्षाकर्मीले सुम्ला उठ्ने गरी ठटाउँदा समेत विरोध भएको छैन। प्रहरीलाई जनताको अभूतपूर्व साथ छ। प्रधानमन्त्रीको सम्बोधनमा पीडित सबैका लागि सहानुभूति प्रशस्त थियो, तर पेट र खल्ती दुवै खाली भएका श्रमिकहरूका लागि आर्थिक सहायताको कुरादेखि लिएर सिङ्गो देशको आर्थिक सङ्कटबाट कसरी देशलाई जोगाउने भन्ने सम्मका योजनाहरू टिभीको भोल्युम ठुलो पार्दा पनि सुनिएन, आँखा ठुलो पार्दा पनि देखिएन। तर प्रधानमन्त्रीको तन्दुरुस्ती चाहिँ स्पष्ट देखियो। खुसी हुनुपर्ने एउटा प्रमुख कारण आजको सम्बोधनमा यो चाहिँ रह्यो। बाँकी अघि भने जस्तै घुमाएर पूर्व माओवादीहरूलाई किक, घुमाएर मिडियालाई किक, अनि सिधै स्वास्थ्य सामग्री खरिदमा सेटिङ गर्नेको बचाउ नै आजको सम्बोधनको सार रह्यो। निजी अस्पतालहरूको काम कारवाहीमा सरकारको योजना केही आयो? दीर्घ रोग वा अन्य रोगका बिरामीहरू, अन्य रोग लागेका नेपालीहरूको उपचारका लागि के व्यवस्था गरिएको छ? केही आयो? साना खुद्रा व्यापारीहरूको लागि कुनै राहत आयो, योजना आयो? कोही श्रमिक भोकै मर्नु नपरोस् भन्नु र कोही श्रमिक भोकै मर्न नपरोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको छ भनेर स्पष्ट बताउनु दुई अलग कुरा हुन्। दिनदिनै माग्ने जसरी हात फैलाएर कुन श्रमिकको स्वाभिमानले दिन्छ, त्यसमाथि 5 किलो चामल दिनेहरूले 5 एङ्गलबाट फोटो खिचेर फेसबुकमा हालिदिएपछि श्रमिकले कसरी हात फैलाउने? रकममा तलमाथि हुन सक्ला, तर प्रधानमन्त्रीको सम्बोधन यस्तो भए कस्तो हुन्थ्यो होला? एउटा ट्राई गरौँ है त। दैनिक ज्यालादारी लगायतको श्रम गर्ने मजदुरका लागि अहिलेलाई सरकारले तोकेको न्यूनतम ज्याला 13,500 को व्यवस्था गरिनेछ। लकडाउन लम्बिए थप्न पनि सकिनेछ। साना व्यापारीहरूका लागि व्यापारको विवरण भोल्युम हेरेर, परिवार सदस्य हेरेर मासिक न्यूनतम 15,000 को व्यवस्था घर भाडा गरिनेछ, घर भाडा सरकारले जिम्मा लिनेछ। सिमानामा अड्किएका 2147 नेपालीहरूलाई देशभित्रै क्याम्प निर्माण गरी परीक्षण र क्वारेन्टाइन गरेर मात्रै आवश्यक परे घर पठाइनेछ। विदेशमा रहेका नेपालीहरूले स्वदेश आउन चाहे सुरक्षित रूपमा ल्याउन नेपालकै ध्वजवाहक जहाज केही दिनमा एक एक गर्दै पठाइनेछ। यसका लागि आवश्यक खर्च सांसद विकास कोषबाट झिकिनेछ। त्यतिले पनि नपुगे सारा सांसद, मन्त्री, विशिष्ट, पूर्व विशिष्टहरूको तलब सुविधाबाट 50% सम्म कटौती गर्न सकिनेछ। सामाजिक सञ्जाल मिडियामा आएका टिप्पणीहरू हेर्ने गरेको छु। मेरो र मेरा वरपरकाको आँखा नपुगेको ठाउँमा आँखा पुर्याएर मिडिया र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ठुलो ठुलो गुण लगाउनु भएको छ। म यसको निरन्तरताको लागि विनम्र अनुरोध गर्दछु। स्वास्थ्य सामग्री खरिद प्रकरणमा ओम्नी समूहको नाम आएसँगै ममाथि पनि प्रश्न उठेको छ। प्रमुख प्रतिपक्ष दलका सभापतिको अध्यक्षतामा अन्य दलका प्रतिनिधिहरू सहितको अधिकार सम्पन्न छानबिन समिति गठन गरिएको गर्दछु। दोषी ठहरिए कारबाहीको भागीदार हुनेछु। मेरा दुई मन्त्री ईश्वर पोखरेल र भानुभक्त ढकालमाथि चीनबाट स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियामा गम्भीर प्रश्न उठेकाले कोरोना सम्बन्धी उच्चस्तरीय आयोगबाट उहाँहरूलाई छानबिन नसकिएसम्मका लागि होम क्वारेन्टाइनमै बस्न निर्देशन दिएको छु। उहाँहरू दुईजनाको ठाउँमा दुईजना विशेषज्ञ डाक्टरहरूलाई जिम्मेवारी दिएको छु। यो देशको बर्कतले भ्याएसम्म इमान्दारीपूर्वक आफै स्थलगत रूपमा अस्पतालहरूको भिजिटमा निस्कनेछु। विपदको यो घडीमा मेरो दलका समर्थकहरूलाई मेरो र सरकारको गुणगान होइन, कमी कमजोरीहरू खोजी खोजी सार्वजनिक गरिदिन आग्रह गर्दछु। यो समय मैले जे जति बोले पनि वाहवाही गर्ने, गलत कामको पनि ज्यान फालेर बचाउ गर्ने समय होइन। कोरोना कोषमा भएको पैसा प्रत्येक दिन उचित शीर्षकमा खर्च समेत गरिनेछ र त्यो खर्च कहाँ कहिले कति भयो प्रत्येक दिन सार्वजनिक गर्ने व्यवस्था मिलाउनेछु। सरकारी अस्पतालले मात्रै सेवा दिन नसक्ने हुनाले देशभरका प्राइभेट अस्पताल यो महामारी नसकिएसम्म सरकारको निर्देशनअनुसार अवश्य चल्नुपर्ने हुन्छ। नमान्य अस्पतालको लाइसेन्स खारेज गरी त्यो अस्पताल सधैँका लागि सरकारले जिम्मा लिनेछ। देशैभरिका स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि म आफै सक्रिय रहेर पहल गर्नेछु। यसपछि देशवासीहरूका नाममा भाषण होइन, आवश्यकता अनुसार अपडेट, प्रेस मिट मार्फत अन्तर्क्रिया समेत गरी उठेका हरेक प्रश्नको विनम्रतापूर्वक घुमौरो र पेच नहानी वरिपरि विज्ञहरू राखी आफै जवाफ दिनेछु। दुई चारवटा उखान टुक्का निस्किएछन् भने पुरानो बानी सम्झी अन्यथा नलिदिनु होला। लौ भन्नुहोस्, प्रधानमन्त्रीको त्यो सम्बोधन ठिक कि यो सम्बोधन ठिक? जिम्मा तपाईँको। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर सामान खरिदको विवाद, मेडिकल इक्विपमेन्टहरूको खरिदको विवाद आएसँगै नेपाली सेनाले जिम्मेवारी पाएको छ र अब त्यसपछि कहिले सामान आउला, कसरी आउला, त्यसको पारदर्शिता के लगायतका कुराहरूमा आज हामी एक रिपोर्ट प्रस्तुत गर्दछौँ र नेपाली सेनाबाट तपाईँका जिज्ञासाहरू शान्त गर्ने, प्रवक्ताज्यूबाट तपाईँका जिज्ञासाहरू शान्त गर्ने कोसिस गर्नेछौँ, तपाईँका जिज्ञासाहरू, तपाईँका प्रश्नहरूको प्रतिनिधित्व गर्ने कोसिस गर्नेछौँ र अब कस्तो किसिमको तयारी नेपाली सेनाले गरेको छ, यो बाहेक अन्य सेनाको तयारी कस्तो छ त्यसबारे जानकारी दिनको लागि हामी आजको कार्यक्रममा कोसिस गर्नेछौँ। आजकै कार्यक्रममा हामी एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। करिब 10 दिन अगाडि यसै कार्यक्रममा भएको कुराकानीमा नेपाल सरकारका तर्फबाट र गैर आवासीय नेपाली सङ्घका तर्फबाट आएका प्रतिनिधिहरूको बीच भएको कुराकानीमा महानिर्देशक महेन्द्र श्रेष्ठ सहभागी हुनुहुन्थ्यो र गैर आवासीय नेपाली सङ्घका तर्फबाट सदस्य, केन्द्रीय सदस्य पनि सहभागी हुनुहुन्थ्यो र दुवैजना नबिन बिक उहाँहरू दुवैजना सहभागी भएको कुराकानीमा 10 दिनभित्र गैर आवासीय नेपाली सङ्घको अगुवाईमा पहलमा एक हवाईजहाज सामान उपलब्ध गराउने सरकारलाई, त्यो पनि निःशुल्क भन्ने विषयमा कुराकानी उठेको थियो। विशेष गरेर सरकारले ओम्नी ग्रुप मार्फत खरिद गर्न लागेको सामानको मूल्यमा धेरै फरक परेको सन्दर्भमा यसबारेमा हामीले कुराकानी गरेका थियौँ। आज यसबारे फलोअप गर्नेछौँ र यो प्रतिबद्धता, दुईवटा प्रतिबद्धता, एउटा सरकारले जहाज पुर्याइदिने पठाइदिने प्रतिबद्धता 10 दिनभित्र र गैर आवासीय नेपाली सङ्घका तर्फबाट नबिन बिकले समन्वय गरी ती जहाज, ती सामान 10 दिनभित्र पठाइदिने प्रतिबद्धता, यी दुवै प्रतिबद्धताभित्र टेकेर आज हामी विशेष गरेर यो प्रतिबद्धता व्यक्त गर्नुहुने नबिन बिकसँग पनि कुराकानी गर्छौँ। यो प्रोसेस कहाँ पुग्यो, के भयो? हुन त यो प्रक्रियामा सेनाले सामान खरिद गर्ने कुराको निर्णय भइ नै सकेको छ, तैपनि हामी यसबारेमा हाम्रा दर्शकहरूलाई गरेको बाचा अनुसार त्यसलाई त्यो प्रतिबद्धता अनुसार त्यसको फलोअप आजको कार्यक्रममा गर्नेछौँ। आजको कार्यक्रममा बझाङमा भएको मेलाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। देश लकडाउनमा हुँदा पनि कसरी मेलाको आयोजना भयो र त्यो मेलामा सहभागीबाट सङ्क्रमण भए त्यसको ट्र्याकिङ कसरी गर्ने, त्यसलाई ट्रेस कसरी गर्ने लगायतका विविध कुराहरू आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। र मकवानपुरका व्यवसायीले मूल्य वृद्धि गराएको विषय पनि आजको कार्यक्रममा छ। कोरोना सम्बन्धी अपडेट आजको कार्यक्रममा छ र विभिन्न विषयहरू आजको कार्यक्रममा छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, भारतीय सीमामा अड्किएका नेपालीहरू स्वदेश आउन पाऊ भन्दै याचना गरिरहेका छन् र उचित व्यवस्थापन गरेर आउन दिनुपर्छ भन्दै 19,291 जना अर्थात् 89.41%ले तालीमा र आउन दिनु हुँदैन, उतै राख्नुपर्छ भन्दै एकदमै कम तुलनात्मक रूपमा 2,285 जना अर्थात् जम्मा 10.99%ले गालीमा भोट गर्नु भएको छ। अर्थात् अधिकांश नागरिकहरू सीमावर्ती क्षेत्रमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उचित व्यवस्थापन गरी स्वदेश ल्याउनुपर्छ भन्ने मत राखिरहनु भएको छ। अब आजको विषय, देशवासीका नाममा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन तपाईलाई कस्तो लाग्यो? देशवासीका नाममा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन तपाईलाई कस्तो लाग्यो? ठिक लागे ताली र ठिक नलागे गालीमा भोट गर्नुहोला। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला र यसको होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब सबभन्दा पहिला म तपाईँलाई केही अपडेट गराउन गइरहेको छु। कोरोना भाइरस कोभिड-19 अहिले विश्वका 209 देशमा फैलिँदा 13,61,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 76,000 जनाले ज्यान गुमाएका छन्। यसको उपचारपछि करिब 3 लाख जना भने घर फर्किसकेका छन्। नेपालमा अहिलेसम्म कोरोनाको सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ। एकजना सुरुमै उपचारपछि घर फर्किसकेका थिए भने अन्य चारजना विभिन्न अस्पतालमा उपचाररत पनि छन्। राष्ट्रिय प्रयोगशालाका अनुसार अहिलेसम्म 1697 जना व्यक्तिको नमुना परीक्षण गरिएको छ। विश्वभर महामारी भइरहेको अवस्थामा नेपालमा परीक्षणको यो सङ्ख्या अत्यन्त कम हो। यसै सन्दर्भमा सरकारले लकडाउन बढाएर वैशाख 3 गतेसम्म पुर्याएको छ। यो अवधिभर घरमै बसेर सङ्क्रमणबाट बच्नुको विकल्प हामीसँग छैन, त्यसैले घरमै बसौँ। अब म नियमित रिपोर्टहरू प्रस्तुत गर्नतर्फ लागिरहेको छु। दर्शक महानुभावहरूलाई आजको रिपोर्टतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, चीनबाट एउटा सामानका लागि भएको कुराकानीको यो फलोअप रिपोर्ट हो। आजभन्दा 10 दिन अघिको कार्यक्रममा हामीले नेपालमा ओम्नी समूह मार्फत सरकारले चीनबाट ल्याएको सामग्रीमा अनियमितताको आशंका सम्बन्धी रिपोर्ट प्रसारण गरेका थियौँ। साथै चीनमा व्यवसाय गर्दै आएका एनआरएनका केन्द्रीय सदस्य समेत रहेका नबिन बिकले यो सामग्री निकै कम मूल्यमा खरिद गर्न सकिने भनेपछि उनलाई पनि प्रत्यक्ष कार्यक्रममा जोडेका थियौँ। सरकारका तर्फबाट सामान खरिदको नेतृत्व गरिरहेको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठसँग पनि यसको जवाफ खोजेका थियौँ, दुवै पक्षसँग कुराकानी गराएका थियौँ। अन्ततः बिकले उठाएको अनियमितताको आशंका नै लगभग पुष्टि भएपछि सरकारले स्वास्थ्य सामग्री ल्याउने उक्त सम्झौता नै खारेज गरिसकेको छ। तर बिकले भने जस्तो सरकारले विमान पठाए एनआरएनले 10 दिनभित्र स्वास्थ्य सामग्री पठाउने काम भने पुरा भएको छैन। सामान किन आएन? सरकारले विमान पठाउन सकेन कि एनआरएनले चीनबाट सामान जम्मा गर्न सकेन कि एनआरएनएले नै आफ्नो बैठकको निर्णय अनुसार केन्द्रीय सदस्यले टेलिभिजनमा बोलेको कुरालाई व्यक्तिगत विचार भनेर व्यवस्थापको गर्यो कि? यी विविध प्रसङ्गहरू जोड्दै यो विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट एउटा फलोअप रिपोर्ट हो। यो यहाँहरूलाई स्मरण गराउनको लागि 10 दिन अगाडि भएको कुराकानीको र त्यसपछि हामी एनआरएनका केन्द्रीय सदस्यसँग प्रत्यक्ष कुराकानी गरी अन्य प्रश्नहरू गर्नेछौँ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपालमा कोरोना संक्रमित भेटिएपछि सरकारले बिना प्रतिस्पर्धा ओम्नी समूह मार्फत महँगोमा सामान खरिद गरेको भन्ने विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। सरकारले ल्याएको 1.25 अर्ब बराबरको rapid test kit, PPE, mask, चस्मा, थर्मोमिटर जस्ता स्वास्थ्य सामग्री चिनिया बजारमा भन्दा नेपाल सरकारले किन्दा धेरै मूल्य फरक परेको भन्दै चीन बस्ने एनआरएनका केन्द्रीय सदस्य नबिन बिकले दावी गरेका थिए। उनको दावी जस्तै चीन सरकारले सहयोग स्वरूप उपलब्ध गराएको सामग्रीको कोटेसन बिलमा समेत नेपालले खरिद गरेको अधिकांश सामग्रीको मूल्य अत्याधिक महँगो परेको थियो। सामग्रीको मूल्य र अनियमितताको विषयमा हामीले स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र चीनमा व्यवसाय गर्दा आएका एनआरएन केन्द्रीय सदस्य नबिन बिकलाई लाइभ छलफल गराएका थियौँ। महानिर्देशक श्रेष्ठले महामारीमा सामान खरिद गर्दा केही महँगो परे पनि अनियमितता नभएको दावी गर्दै भने जति नै मूल्यमा ल्याउन बिकलाई चुनौती दिएका थिए। बिकले नेपाल सरकारले विमान पठाए एनआरएनले 10 दिनमै सामान पठाउने बताएका थिए। यो सुन्नुहोस्।
हप्ता 10 दिनको समय पायो भने एक जहाज सामान पठाउन सक्नुहुन्छ भन्नुहुन्छ उहाँहरू महेन्द्र सर।
हामीले एक जहाज सामान तयार गऱ्यो भने तपाईँले जहाज दिन सक्नुहुन्छ हामीलाई? हामी फ्रीमा सामान दिन्छौँ, तपाईँले किन्नै पर्दैन। हामी यो PCR test किटहरू भयो, यो ग्लोभ्सहरू भयो, तराई तराई हामी फ्रीमा दिन्छौँ, हामीलाई भन्सार छुट र जहाज दिन सक्नुहुन्छ।
र त्यो किन्न पनि पर्दैन, फ्रीमा दिन्छु भन्नुभएको छ।
हामी संसारभरको एनआरएन मिलेर कति एनआरएन साथीहरू हुनुहुन्छ नेपाली मिलेर हामी एक जहाज सामान पठाउँछौँ सर। हामी जति तपाईँले हिजो 15 टन लानुभयो, तपाईँले हिजो 15 टन सामान, त्योभन्दा बढी
ल तपाईँले
ल ठिक छ, महेन्द्र सरले के भन्नु, महेन्द्र सर बताउनु होला।
पठाउँछौँ हामी।
नबिन सर, तपाईँलाई एकदमै धन्यवाद छ, त्यो राष्ट्रवादी कुरा गर्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद छ होइन। ल एक हप्ताको कमिटमेन्ट गर्नुहोस्, हामी त्यो चाहिँ 2 र 3 को गाडी हामीले सामान किन्दैनौँ, सरकारले फ्रीमा पाउँछ भने किन पैसा तिर्छ?
हजुर सर। सर हप्ता दिन।
आज 10 दिन बित्यो। नबिन बिकले दावी गरे जस्तै सरकारले बढी मूल्यमा ओम्नी समूह मार्फत खरिद गर्दा अनियमितता भएको सार्वजनिक रूपमा स्वीकार नगरे पनि गुणस्तर र भनेको समयमा सामान ल्याउन नसकेको भन्दै सम्झौता नै खारेज गर्यो। उनी महानिर्देशक श्रेष्ठले सामान खरिद सम्झौता खारेज गरेका थिए।
मैले त्यो सम्झौता रद्द गरेको छु। सम्झौता रद्द गरेर उहाँहरूलाई उहाँहरूको धरुती जफत गर्ने र कालो सूचीको लागि अगाडि प्रक्रिया पठाउने भन्ने निर्णय भएको छ र त्यसपछि अब तुरुन्तै हामीहरूले अर्को प्रक्रिया भोलि सुरु गर्दैछौँ।
तर 10 दिनभित्र एनआरएनले सामान पठाउँछ भन्ने नबिन बिकले पनि सामान पठाउन सकेनन्। हामीले उनलाई यो विषयमा सोद्धा उनले आफूले एनआरएन अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयको मार्च 25 गतेको बैठकमा स्वास्थ्य सामग्री दिने निर्णय भए अनुसार नै बोलेको दावी गरे। एनआरएनले कोभिड-19 सम्बन्धी स्वास्थ्य सामग्री खरिदका लागि बनाएको टोलीमा आफू संलग्न रहेकाले स्वास्थ्य सामग्री नेपाल पठाउने घोषणा गरेको बताउँछन्। उनले मात्र होइन, एनआरएनका अध्यक्ष कुमार पन्तले समेत परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको आग्रह अनुसार स्वास्थ्य सामग्री उपलब्ध गराइने भन्दै टिपी र किट चीन स्थित दूतावासमा उपलब्ध गराउने ट्विट गरेका थिए। तर एनआरएनले आन्तरिक राजनीतिको कारण आफूले टेलिभिजनमा बोलेपछि सबै सदस्यलाई मेल मार्फत जानकारी गराए पनि एनआरएनका जिम्मेवार व्यक्तिले कुनै जवाब नफर्काएपछि भने जति मात्रामा सामान पठाउन नसकेको बिकले स्वीकार गरेका छन्। साथै टेलिभिजनमा अन्तर्वार्ता दिनुअघि एनआरएनले स्वास्थ्य सामग्री उपलब्ध गराउने टोलीले चीन स्थित नेपाल दूतावासका अधिकारीलाई जानकारी गराएका थिए। तर बिकले टेलिभिजनमा बोलेसँगै एनआरएन केन्द्रले सामग्री खरिदमा गति नै बढाएको छैन। बिकका अनुसार एनआरएन चीन, एनआरएन दक्षिण कोरिया तथा त्यहाँ रहेका अन्य सङ्घ संस्थाको सहयोगमा एक कन्टेनर अत्यावश्यक स्वास्थ्य सामग्री तयार भइसकेका छन्। नेपाल पठाउने स्वीकृतिका लागि परराष्ट्र मन्त्रालयमा पत्र पुगेको जनाइएको छ। एनआरएनले कोभिड-19 को समस्यासँग जुझ्न सामग्री पठाउने निर्णय गरेसँगै सुरु भएको रकम सङ्कलन अभियानमा 2 करोड बढी सङ्कलन भएको एनआरएनको आधिकारिक फेसबुक पेजको पोस्टमा देखिन्छ। तर अहिलेसम्म स्वास्थ्य सामग्री खरिद वा नेपाल पठाउन लागेको विषयमा कुनै जानकारी पोस्ट भएको देखिँदैन भने अहिलेसम्म स्वास्थ्य सामग्री पनि पठाउन सकेको छैन।
दर्शक महानुभावहरू, यो फलोअप रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका हौँ र यो के भइरहेको छ, के हुँदैछ, यसबारेमा जानकारी सम्बन्धित व्यक्तिबाट लिनका लागि हामी नबिन बिकसँग जोडिने क्रममा छौँ र उहाँसँग प्रत्यक्ष चाइनाबाट जोडिने क्रमको सुरुवात हुँदै गर्दा उहाँसँग त्यो क्रम चलिरहँदा अहिले केही बेर अर्को समस्या लिएर कोही आउनुभएको जानकारी मलाई यहाँ प्राप्त भएको छ। म उहाँहरूसँग कुराकानी गर्छु र त्यतिन्जेल हाम्रा मास्टर कन्ट्रोल रुममा रहेका साथीभाइहरूले उहाँ नबिन बिकजीसँग सम्पर्क गर्ने कोसिस गर्नुहुनेछ। अहिले भने हाम्रो भिडियो कलमा आउनुभएका कसैलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर रवि नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू?
हामी बङ्गलादेशबाट नेपाली विद्यार्थीहरू।
बङ्गलादेशबाट। कतिजना हुनुहुन्छ तपाईँहरू?
दाइ अहिले हामी 800को हाराहारीमा यो नेपाली विद्यार्थीसहित यो नेपाली नागरिकहरू जम्मा यो नेपाली राजदूतावास बङ्गलादेशले गरेको जुन एउटा इमर्जेन्सी रेजिस्ट्रेसन फर्म जुन एउटा गर्नुभएको थियो, जारी गर्नुभएको थियो, हिसाबमा अहिले 800को हाराहारीमा नेपाली नागरिक र नेपाली विद्यार्थीहरू सहित गरेर 800को हाराहारीमा छौँ।
हजुर, अनि कस्तो किसिमको समस्यामा हुनुहुन्छ तपाईँहरू? त्यहाँ प्रभाव कस्तो छ? दूतावासले कस्तो समन्वय गरेको छ र विशेष के का लागि तपाईँले हामीलाई सम्झिनुभयो बताउनुहोस् न।
दाइ, यो बङ्गलादेशको कुरा गर्ने हो भने अब खासमा मार्च 26 तारिकदेखि नै अब नेपाल, इन्डिया, बङ्गलादेश चारैतिर जुन लकडाउनको घोषणा भयो, लकडाउन अहिले पनि हामी लकडाउनमै छौँ। कलेजहरू बन्द भइसकेपछि हामी विगत 14-15 दिनदेखि हामी क्वारेन्टाइनमै होस्टेलमै बसिरहेका छौँ। र यो अहिले जुन बङ्गलादेशमा जुन यो फेरि पनि अहिले लकडाउनको अवधि बढाइएको छ र हामी यसरी बस्दाखेरि जुन भनौँ एउटा मेडिकल स्टुडेन्ट भएको नाताले पनि यसरी बस्दाखेरि हामीलाई अब धेरैजना स्टुडेन्टहरूले, आफै पनि एउटा विद्यार्थीको प्रतिनिधि भएको कारणले यहाँ विद्यार्थीहरूले धेरैजनाले गर्नुहुन्छ, सबैजनाले हामीले ग्रुप च्याट बनाएका छौँ। रातभरि हामी एउटा कोरोनाको बारेमा न्युजहरू हेरिरहेको हुन्छौँ, नेपालको न्युजहरू हेरेर हुन्छौँ। र अहिले यसरी हेर्दाखेरि हामीले गभर्मेन्टले हामीलाई कुनै एउटा इभ्याकुएट गर्नलाई कुनै एउटा पोलिसी बनाइदिएर लागिरहेको छ। हामी गभर्मेन्टलाई हामी समर्थन गरिरहेका छौँ होइन, नेपाल सरकारलाई अब समर्थन त हामीले गऱ्यौँ नै, लकडाउन अवधिभर हामीले समर्थन नै गरेका थियौँ। र अहिले पनि हामी गभर्मेन्टलाई के भन्न चाहन्छौँ भने हामी देशबाट बाहिर रहेका छौँ र यसरी जुन एउटा बाहिर बसेर जुन बङ्गलादेशको कुरा गर्ने भन्दा अहिले 24 घन्टाभित्रमा 5जनाको डेथ, 5जना नयाँ डेथ र 41वटा नयाँ केसेस आएको छ। र यो टोटल गरेर 164वटा केसेस भइसकेको छ र दिनानुदिन बढिरहेको अवस्था छ दाइ।
तर अब अहिले लकडाउनको यो अवस्थामा सरकारले आह्वान गरेको छ, जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला भन्ने आह्वान छ, त्यसलाई हामी पुरै पालना गर्ने कोसिस गरौँ।
जुन र सबै
तर त्यसबीचमा तपाईँहरूलाई अन्य विभिन्न मानवीय समस्या अथवा एकदमै धेरै लाइफ थ्रेटनिङ अवस्था आयो भने पक्कै पनि दूतावासहरूले पनि भूमिका खेल्छन् होला, दूतावासको सम्पर्कमा त पक्कै पनि हुनुहुन्छ होला।
हजुर, हामी दूतावासको सम्पर्कमा नै छौँ। तर अब कति दिन यसरी बस्ने भन्ने कुरा कुनै यकिन नभएकोले दाइ हामी एकदमै अब यो एउटा विद्यार्थीहरू, सबैजना विद्यार्थीहरू एउटा यो मानसिक एवं एउटा तनावमा छन् यहाँ विद्यार्थीहरू।
हजुर
एउटा सरकारले एउटा एयरली एउटा यो सेड्युल फ्लाइट गरिदिए पनि, एउटा चार्टर फ्लाइट गरिदिए पनि हामी बरु अहिले पनि हामी क्वारेन्टाइनमा छौँ, त्यहाँ आएर पनि हामी क्वारेन्टाइनमा बस्थ्यौँ होइन, बरु आफ्नो आफ्नै खर्च
हजुर हजुर, पक्कै पनि त्यो एउटा तपाईँहरूले चाहना राख्नु, हरेक नेपालीले चाहना राख्नु एकदमै स्वाभाविक हो। तपाईँहरूको यो ध्यानाकर्षण हामी सम्बन्धित निकाय समक्ष पुर्याइदिन्छौँ र यही कुराकानीलाई पनि आधार मान्न सकिन्छ। म त आशा गर्छु पक्कै पनि तपाईँहरू लगायत अन्य विदेशमा रहेका नेपालीहरूका लागि सरकारले अझ ठोस अप्ठ्यारो परे, योभन्दा पनि कठिन परिस्थिति सम्बन्धित देशहरूमा परे के गर्ने भन्ने कुरा पक्कै पनि सोध्छ होला। हामीले पनि ध्यानाकर्षण र घचघचाउने काम निरन्तर गरि नै रहेका छौँ। धैर्य गर्नुहोला, सुरक्षित पनि रहनुहोला र सबै विद्यार्थी साथीहरूको यो आवाजलाई तपाईँले प्रतिनिधित्व गर्नुभयो, यसलाई सबै समक्ष पुर्याएका छौँ हामीले र अवश्य पनि तपाईँको जिज्ञासालाई हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। अहिलेलाई म तपाईँसँग बिदा माग्छु। तपाईँ लगायत सबैलाई स्टे सेफ भन्न चाहन्छु, सुरक्षित रहनुहोला र त्यहाँको सरकारले दिएको निर्देशनहरूलाई पूर्ण पालना गर्नुहोला। हामी हाम्रो तर्फबाट प्रयास पक्कै पनि गर्नेछौँ। र दर्शक महानुभावहरू, भर्खरै बङ्गलादेशमा रहनुभएका विद्यार्थीहरूबाट एकदमै त्यहाँ भएका समस्याहरूका बारेमा कुराकानी आयो। हामी एउटा मानसिक त्रासको अवस्था छ, लकडाउनमा छौँ, हामी घरभित्रै बसिरहेका छौँ, तर जुन तरिकाको जुन स्थितिको त्यहाँ सृजना भएको छ त्यो स्थितिले गर्दा यदि सरकारले हामीलाई उद्धार गरिदियो भने हामी स्वदेशमै आउन चाहन्थ्यौँ, आफ्नै देशमा आउन चाहन्थ्यौँ, सम्पूर्ण मापदण्डहरू पुरा गर्न चाहन्थ्यौँ, सक्थ्यौँ भन्ने कुरा गर्नुभयो। सबै धेरैजसो नेपालीहरूले यही अपेक्षा गरिरहनु भएको छ र हरेक देशको सरकार आफ्ना नागरिकहरूलाई आफ्नो मुलुक लिएर जान तत्पर पनि देखिएको छ। अवश्य हामीले अवश्य पनि विभिन्न विकसित देशहरूको संरचना, ती विभिन्न देशहरूको क्षमतासँग हाम्रो देशको क्षमतालाई तुलना गर्न त मिल्दैन, तर नागरिकले आफ्नो मुलुकमा आउन चाहेको अवस्थामा कुनै न कुनै रूपमा पहल एउटा एकदमै आवश्यक परेको समूहलाई अथवा एकदमै धेरै दुःख परेका अवस्थामा दूतावास मार्फत, कूटनीतिक नियोगहरू मार्फत कुनै न कुनै कदम चाल्नुपर्छ भन्ने कुरामा भने हामी ठुलै जोड दिन चाहन्छौँ। र यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार रवि सर, म पोखराबाट बुद्धि प्रसाद बराल बोल्दैछु।
पोखराबाट बुद्धिप्रसाद बरालजी, बताउनुहोस् के का लागि सम्झिनुभयो, के समस्यामा हुनुहुन्छ?
यो विश्वभरि महामारी फैलिएको चाहिँ अवस्थामा हामी चाहिँ अलिकति मारमा किन कसरी परियो भने निम्न वर्ग भएको हुनाले यो अलिकति रासनहरूमा चाहिँ के अरे तेल, चिनी अनि यो चामलहरू चाहिँ अलिकति आकाशिएको चाहिँ अनुभव भयो पहिलाको भन्दा।
मूल्यमा
हजुर, मूल्यमा।
हजुर, कति फरक परेको पाउनुभयो? तर मूल्य त्यति धेरै मूल्य वृद्धि गर्न नपाइने, नियमन गरिने भन्ने कुरा आएको छ। कति धेरै फरक परेको पाउनु भएको छ, जानकारी गराउनुहोस् न। तपाईँकै यही जानकारी मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि हुन्छ। कस्तो अवस्था छ बताउनुहोस् न।
लगभग हामीले चाहिँ 2 रुपियाँदेखि 5 रुपियाँको चाहिँ अन्तरमा चाहिँ फेला पालियो है।
हजुर,
जस्तो चाहिँ हामीले 5 केजी आटा किन्दाखेरि 240 थियो भने अहिले चाहिँ के अरे 320 रुपियाँसम्म तिर्न पर्ने भयो।
ओहो, हजुर
अनि नुन के अरे दालमा चाहिँ 5 रुपियाँ बढेको अनुभव भयो।
हजुर
चिनीमा 3 रुपियाँ चाहिँ अनुभव भएको छ।
हजुर
यसले गर्दै गर्दा त अब चाहिँ झन् सङ्कटमा परिन्छ कि भनेर यो चाहिँ आम सबैको चाहिँ चासोलाई चाहिँ लिएर मैले चाहिँ सम्बन्धित हजुरहरूको मार्फत चाहिँ अब पुर्याइदिएँ भने सबै चाहिँ सहज हुन्थ्यो कि भनेर।
हजुर, हस् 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 बुद्धिजी, यहाँले ध्यान आकर्षण गराउनु भयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आवश्यक कदम सम्बन्धित निकायले चाल्नेछ। हाम्रो पोखरा स्थित र हाम्रा टिभी जर्नलिस्टहरूको पनि यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। यतिखेर हामीसँग चाइनाबाट नबिन बिकजी जोडिनु भएको छ। उहाँ गैर आवासीय नेपाली सङ्घको केन्द्रीय सदस्य समेत रहनुभएको छ। हामीले यसअगाडि प्रस्तुत गरेको रिपोर्टमा हामीले यस बारेको अपडेट प्रस्तुत गरेका थियौँ। केही प्रश्नहरू, केही जिज्ञासाहरू उहाँसँग राख्न चाहन्छु। नवीनजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नवीनजी, सुनिरहनु भएको छ मलाई? फेरि पनि कोसिस गरौँ। हेलो दर्शक महानुभावहरू, केही बेर अगाडि प्रस्तुत गरेको रिपोर्टको फलोअप कुराकानी गर्नको निमित्त हामी उहाँसँग जोडिने प्रयासमा छौँ। केही प्रश्नहरू छन् तिनलाई राख्नको निमित्त, तर हाम्रा प्राविधिक साथीहरू उहाँसँग जोडिनका लागि लागि परिरहनु भएको छ। म अर्को रिपोर्टतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू, त्यसपछि यसलाई निरन्तरता प्रदान गर्नेछु। दोस्रो सङ्क्रमणपछि सरकारले स्वास्थ्य सेवा विभागबाट ओम्नी समूहलाई कोरोना भाइरस नियन्त्रण तथा उपचारका स्वास्थ्य सामग्री ल्याउन जिम्मा दियो। भाइरसको जोखिम बढेको लामो समय मौन बसेर अन्तिम 3 दिनमा एकाएक अर्कै प्रयोजनका लागि दर्ता भएको कम्पनीलाई सामान ल्याउन सम्झौता गर्नु कम्ती रहस्यमय थिएन। सामान त आयो, तर नभने जति सामान आयो, नभने जस्तो गुणस्तरको सामान आयो। हामीसहित विभिन्न सञ्चार माध्यमहरूको खबरदारीपछि सरकारले ओम्नी समूहसँगको सम्झौता खारेज गरी नेपाली सेनालाई सामान खरिदको जिम्मा दिएको छ। एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि नेपाली सेनाको तयारी कस्तो रहेको छ, सम्बन्धित सामानहरू ल्याउने तयारी लगायत अन्य यसका लागि नेपाली सेना कतिको तयार रहेको छ भन्ने आम मानिसको जिज्ञासालाई त्यसको जवाफका लागि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
कोरोना भाइरस विरुद्ध लड्न खरिद गरिएका स्वास्थ्य सामग्रीमा अनियमितता भएको आरोप लागेपछि सरकारले ओम्नी समूहसँगको सम्झौता खारेज गरेर थप सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिएको छ। चैत 16मा बसेको मन्त्री परिषदको बैठकले नै कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक पर्ने औषधि, उपकरण तथा अन्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2Gबाट खरिद गर्ने निर्णय गरेको थियो। स्वास्थ्य सामग्री खरिदका लागि नेपाली सेनाले आवश्यक प्रक्रिया पनि अघि बढाएको छ। नेपाली सेनाले खरिदको जिम्मा पाएपछि राजनीतिक वृत्तमा यसको चर्को आलोचना भएको छ। सेनाले गरेको गतिविधिमा अख्तियार लगायत कुनै पनि सरकारी निकायले छानबिन गर्न नपाउने भएकाले धेरैले यहाँबाट पनि भ्रष्टाचार हुन सक्ने आशंका व्यक्त गरेका छन्। कतिपयले त छानबिन नहुने र भ्रष्टाचार भए पनि बाहिर नआउने भएकाले सेनालाई यसको खरिदको जिम्मा दिएको आरोप लगाएका छन्। सैनिक ऐन 2063 को दफा 62मा कुनै सैनिक अधिकारीले भ्रष्टाचार गरेको उजुरी परेमा महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता, रक्षा मन्त्रालयको कानुन शाखाका प्रमुख र सेनाको सेनानी स्तरको प्रतिनिधिले छानबिन गर्छन्। अनुगमन नै गर्न नमिल्ने भएपछि अनियमितता भए नभएको कसरी थाहा पाउने धेरैको चासो यही विषयमा छ। राजनीतिक वृत्तमा यसको आलोचना भए पनि जनस्तरबाट भने उक्त निर्णयको स्वागत भएको छ।
दर्शक महानुभावहरू, यो प्रक्रियामा सेनाले जिम्मेवारी पाएसँगै यसबारे हामीले एउटा भोटिङ पोल पनि गरेका थियौँ, जसलाई आम नागरिकले स्वागत गरेका छन् भने यसरी सेनालाई जिम्मा दिइनुलाई विवादको रूपमा पनि लिइएको पनि प्रशस्तै विभिन्न टिप्पणीहरू पनि यहाँहरूले देखिआउनु भएको छ। सम्झौता खारेज गरी नेपाली सेनालाई सामान खरिदको जिम्मा दिएपछि अब सङ्क्रमणको जोखिमपूर्ण र त्रसित यो अवस्थामा स्वास्थ्य सामग्री ल्याउने जिम्मा पाएको नेपाली सेना अहिले के गर्दैछ, सामग्री ल्याउने प्रक्रियाहरू के हुँदैछ, यी यावत कुराहरू बुझ्नको निमित्त यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
सबभन्दा पहिला त यो प्रक्रिया सेना मार्फत आउने भएको छ, यसको अबको प्रक्रिया के हुन्छ या अब खरिद प्रक्रिया भनौँ न, यो सामान जसको आवश्यकता एकदमै छिटो चाहिएको छ भनिएको छ, त्यो स्पिडमा ल्याउनका लागि अहिलेसम्म सरकारले जिम्मेवारी दिइसकेपछि नेपाली सेनाको तयारी कहाँ पुग्यो, कहाँसम्म आइपुग्यो, के हुँदैछ, यो सम्बन्धित विषयमा एकैछिन कुरा गरौँ अनि थप केही प्रश्नहरू छन् सर मेरा।
हुन्छ रविजी, सर्वप्रथम त यो नेपाली सेनाले नेपालको संविधान र प्रचलित ऐन नियम तथा नेपाल सरकारबाट निर्दिष्ट जिम्मेवारी अनुरूप देश र जनताको प्रति चाहिँ वफादार रहेर हामीले उच्च मनोबलका साथ विभिन्न विगतमा पनि विपदहरूको दौरानमा गुरुत्व दायित्व पुरा गर्दै आएको कुरा सबैलाई जानकारी नै छ। यो अहिले हामीलाई सरकारले गत 16 गते चैत 16 गतेको मन्त्री परिषदबाट हामीलाई प्राप्त म्यान्डेट अनुसार स्वास्थ्य मन्त्रालयसँग रक्षा मन्त्रालयले कोअर्डिनेट समन्वय गरी हाम्रो नेपाली सेनाको माध्यमबाट G2G प्रक्रिया अप्नाई सामान खरिद गर्ने भन्ने जुन निर्णय भएको छ, सो मुताबिक हामीले यो सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 5 को दफा 41 र सार्वजनिक खरिद नियमावली 2064 को परिच्छेद 2 को नियम 16 मा आधारित रहेर कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको लागि आवश्यक औषधि उपकरण तथा अन्य सामग्री खरिद इकाइ गठन गर्नको लागि हामीले एउटा प्रक्रिया अगाडि बढाएर पत्राचार गरिसकेको अवस्था छ। यसको साथै यसमा चाहिँ हामीले यो यही समिति अन्तर्गत मातहतमा रही काम गर्नेको हिसाबमा चाहिँ गुणस्तर निरीक्षण उपसमितिहरू पनि हामीले चाहिँ यसमा विशेष त यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत विषय विज्ञ सहित सैनिक तथा गैर चिकित्सक एवं समन्वयकर्ताको संलग्नतामा एउटा गुणस्तर टोली पनि गठन गर्न हामीले मिलाएका छौँ। विशेष त सबभन्दा पहिला हामीले भन्नुपर्दाखेरि हामीले अब हाम्रो सिस्टममा हाम्रो जुन यो संस्थामै पद्धति र प्रणालीमा बेस भएर हामीले अहिले आर्थिक सुशासन भनौँ न आर्थिक अनुशासन र जिरो एरर जुन प्रक्रिया अप्नाइरहेको छौँ, त्यो भित्रैबाट हामीले त्यसलाई पारदर्शी र जुन सङ्गठनात्मक उत्तरदायित्व जुन छ यसलाई जवाफदेही बनाउनको लागि चाहिँ हामीले कामहरू गरिरहेको अवस्था छ।
तर अहिले मैले माफ गर्नु, मैले इन्टरप्ट गरेँ, यो सामान आउने प्रक्रिया अगाडि बढिसक्यो कि आउँदैछ कि कहिलेसम्म आउँदैछ अथवा टाइम अलिकति मलाई टाइम लाइन बताइदिनुहोस् न।
यसमा चाहिँ मैले ल खरिद इकाइ गठन भइसकेको छ। हामीले रक्षामा पत्राचार गरिसकेका छौँ। यो COVID-19 crisis management crisis centre अप्सले चाहिँ यो के सामान आवश्यक पर्छ भन्ने त्यो लिस्ट तयार गरिसकेको अवस्था छ।
हजुर।
त्यो लिस्टलाई अहिले हामीले रक्षा मन्त्रालयसँग स्वीकृति लिएर हामीले परराष्ट्र मन्त्रालयमा लेखिसकेका छौँ। हामीले आइडेन्टिफाई गरेको 5वटा मित्र राष्ट्रहरू छन्। त्यसमा मित्र राष्ट्र चीन, मित्र राष्ट्र भारत, मित्र राष्ट्र साउथ कोरिया, दक्षिण कोरिया र सिङ्गापुर र लास्टमा इजरायल देशहरूबाट यी सामानहरू ल्याउनुको लागि पत्राचार गरिदिनु भनेर हामीले परराष्ट्र मन्त्रालयमा लेखिसकेका छौँ। हाम्रो जानकारी भएअनुसार आजसम्ममा यो परराष्ट्र मन्त्रालयबाट सम्बन्धित एम्बेसीहरूमा चाहिँ पत्राचार हुने हामीले जानकारी प्राप्त भएको थियो, तर पत्राचार भइसकेको चाहिँ जानकारी प्राप्त भएको छैन।
हजुर।
यसको साथसाथै साइडमा हामीले चाहिँ सम्बन्धित एम्बेसडरहरूलाई र सम्बन्धित डिएहरूलाई पनि भेटघाटको प्रक्रिया गरेर र हाम्रो सैनिक सहचार्यहरूलाई पनि सहचार्यले पनि उसमा आफ्नो काउन्टर पार्टमा कुरा गरेर यो बिचमा हामीले चाहिँ सर्टन टर्म्स अफ रेफरेन्सहरू राखेका छौँ, जुन हामीमा चिठी लेख्दाखेरि चाहिँ मिडिएटर नहुने, गुणस्तरको उसले ओनरसिप लिनपर्ने, टाइममा आउनुपर्ने, कम्पिटेटिभ प्राइस हुनुपर्ने आदि कुराहरू चाहिँ गरेका छौँ।
ओके।
र यसमा विशेष त
अब यसको पारदर्शिताको कुरामा मान्छेको धेरै प्रश्न छ, किनभने विशेष गरेर सेनाले गरेका खरिदहरूमा, कामहरूमा अख्तियारले हेर्न नमिल्ने, भनौँ न एउटा अर्को संवैधानिक निकायले हेर्न नमिल्ने लगायतका इन्टरनल्ली सेनाको आफ्नै त्यो पारदर्शिता अथवा त्यसलाई हेर्ने आफ्नै एउटा बडी अब आफ्नै एउटा संयन्त्र छ, त्यो आफ्नो ठाउँमा छ। तर धेरै मानिसको प्रश्न छ, किनभने यसमा एउटा विवाद आइसकेको र त्यसपछि सेनाको जिम्मेवारीमा आएको हुनाले त्यो पारदर्शिता कायम गर्न भोलि प्राइसको कम्पेरिजन गर्लान् मान्छेले, किनभने हिजो जुन मूल्यमा भएन यो धेरै भयो भनेर सेनामा गयो, अब त्यो हेर्न पनि नपाइएला, सेनाले भित्रभित्र के के पो गर्ने हो कि, कसैले हेर्न पनि नमिल्ने भयो, भ्रष्टाचार भएको हुने पो हो कि भन्ने किसिमका आम जनजीवनका प्रश्नहरू छन् नि, त्यो प्रश्नहरूलाई तपाईँहरू कसरी सम्बोधन गर्नुहुन्छ?
रविजी, मैले कुरा बुझेँ तपाईँको। त्यही भएर जुन इकाइ हामीले खरिद इकाइ जुन गठन गरेको छौँ त्यसमा चाहिँ नेपाली सेनाको मात्रै प्रतिनिधि हुँदैन, त्यसमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधि हुन्छन्, रक्षा मन्त्रालयका प्रतिनिधि हुन्छन्, त्यस्तै उनी स्वास्थ्य विभागका प्रतिनिधि हुन्छन् र सार्वजनिक खरिद अनुगमन कार्यालयका पनि प्रतिनिधि हुन्छ।
ओके।
यो सर्वपक्षीय हो, नेपाली सेना मात्रै रहँदैन। त्यस्तै जुन गुणस्तर जुन निरीक्षण उपसमिति गठन हुन्छ त्यसमा पनि सर्वपक्षीय नै हुन्छ। अब विशेषज्ञ विशेष अब सो सम्बन्धी विशेषज्ञ हामीले अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट लिन्छौँ। मेनली यो कुरा चाहिँ हामीले यो सबै कमिटी जुन छ यो होल अहिलेको प्रब्लम भनेको नेपाली सेनाको मात्रै होइन, समस्त नेपाली जनताको प्रब्लम भएको हुनाले, समस्या परेको हुनाले कलेक्टिभ रूपमा यो पारदर्शी रूपमा कम्पिटेटिभ प्राइसमा ल्याउने हाम्रो दायित्व भएको हुनाले यसको लागि हामीले आजै कोभिड-19को रोकथाम नियन्त्रणको लागि आवश्यक औषधि एउटा हामीले व्यवस्थापन निर्देशिका समेत जारी गरिसकेका छौँ।
हजुर हजुर हजुर। ओके।
यसमा चाहिँ के के हुन्छ त, यसको म्यान्डेट के के हुन्छ भनेर यो वर्कआउट भइरहेछ।
हजुर हजुर।
प्रोभाब्ली आजसम्म त्यही म्यान्डेटको आधारमा हामी रेस्पोन्सिबल भएर हामी सम्पूर्ण नेपाली जनता रेस्पोन्सिबल भएर हामीले पारदर्शी रूपमा र यो निष्पक्ष ढङ्गमा र कम्पिटेटिभ प्राइसको ग्यारेन्टी हुने हिसाबमा हामीले चाहिँ यो सामानहरू तोकिएको समयमा छिटोभन्दा छिटो लिएर आउने हामीले कोसिसमा छौँ।
अब हजुर। अब हस्
त्यही अनुसार हामी प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था छ।
हजुर।
रविजी,
अब मलाई सर्टमा, अब म एकदम समय कम भयो, मैले सर्टमा एउटा के जान्न, ओभरअल देशैभरि नेपाली सेनाले कोभिड-19 को सन्दर्भमा गरेको तयारी एकदमै सर्टकटमा कसरी नेपाली सेना तयार छ भन्ने कुरा चाहिँ आम जसले अहिले तपाईँको मेरो कुराकानी हेर्नुभएको छ उहाँहरू निर्धक्क हुने गरी अवश्य त्यस्तो तयारी भएको छ होला। कस्तो किसिमको तयारी छ देशैभरि अब वर्स्ट सिनारियोमा अथवा सामान्य सिनारियोको लागि नेपाली सेना कसरी तयार छ भन्नुहुन्छ?
मैले बुझेँ रविजी।
हजुर।
अब नेपाली सेना छोटोमा भन्नुपर्दाखेरि अहिले हामीले सम्पूर्ण देशको क्वारेन्टिन र आइसोलेसनको चाहिँ व्यवस्थापन र सुरक्षाको जिम्मा लिइरहेको छ। यसमा हाम्रो करिब 2273 जति हाम्रो क्वारेन्टिनमा खटिएका छन्। त्यस्तै आइसोलेसनको लागि पनि हामीले करिब 20 जना जति चाहिँ खटेका छन्। 555 हाम्रो टुहरू छ। मेनली हामीले भन्न खोज्दाखेरि चाहिँ हाम्रो मेडिकल साइडमा चाहिँ हामीले 20 आइसियु क्रिटिकल केयर सहितको फेसिलिटी चाहिँ हाम्रो तयारीको अन्तिम चरणमा छ, केही दिनमा त्यो कम्प्लिट हुन्छ। त्यसको साथै हामीले पहिला जिओपिडी जुन हाम्रो कल्याणकारीको रकमबाट बनाएको हल थियो त्यसलाई चाहिँ अहिले हामीले 100 बेडको आइसियुको क्रिटिकल केयर होइन हाई केयरमा कन्भर्ट गरेका छौँ। यसमा 30वटा बेड चाहिँ क्रिटिकल केयर सहितको अक्सिजनको फेसिलिटी सहितको हामीले त्यो चाहिँ तयार भएको छ।
ओके।
त्यस्तै हाम्रो यो क्वारेन्टाइनमा, आइसोलेसनमा र देशभरि भएका हेल्थ डेस्क, ऱ्यापिड रेस्पोन्स टिममा र अनि पेसेन्ट ट्रान्सपोर्टेसन टिममा गरेर करिब 2213 जना हामी विभिन्न ठाउँमा खटेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले जति पनि हामीले स्वाब कलेक्सनका लागि टोलीहरू गएको छ, जुन धनगढीबाट आइडेन्टिफाई हो, त्यो कलेक्सन गर्नलाई पनि नेपाली सेनाकै टोलीहरू सिसिएमसी मार्फत चाहिँ खटिएको थियो। 10 जना हाम्रो टोलीहरू गएको थिए र आजै पनि हाम्रो आसाम र उसमा जुम्लामा खटिएको अवस्था छ। यी टोलीहरूले भोलिसम्म यिनीहरूले 800वटा स्याम्पल चाहिँ कलेक्ट गरेर ल्याउने प्लानमा छ।
ओके।
त्यो स्वाब कलेक्सनपछि चाहिँ हामी अहिले कुन अवस्थामा छौँ, हाम्रो जोखिमको कुन अवस्था छ भन्ने कुरा अझ स्पष्ट हुन्छ।
हजुर
त्यही अनुसार आगामी सिसिएमसीले चाहिँ फ्युचरमा त्यही अनुसार प्लानहरू गर्छ। र त्यही भएर अहिलेको मेनली हामीले भन्नुपर्दा हामीले मेडिकल अब जस्तो सिसिएमसी अन्तर्गत जुन 4वटा क्लस्टर छ, मेडिकल अप्स, त्यसपछि लजिस्टिक अप्स, त्यसपछि सेक्युरिटी अप्स र अनि मिडिया अप्स छ।
हजुर।
मिडिया अप्सले लजिस्टिकले आफ्नो डिटेल रिक्वायरमेन्ट दिएर हामीले त्यसै आधारमा सरकारलाई पठाइसकेका छौँ भने मेडिकल अप्सले चाहिँ जुन यो ट्रेसिङ, टेस्टिङ, ट्र्याकिङ र टेस्टिङ गर्ने जुन काम छ त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ।
हस्, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले दिनुभएको यो अपडेट र आम सर्वसाधारण मानिसहरूको जिज्ञासा को प्रतिनिधित्व गर्दै गरिएको प्रश्नमा यहाँले जानकारी गराउनु भयो र यतिखेर हामीले गरेको अपेक्षा अनुसार पूर्ण पारदर्शी रूपमा खरिद प्रक्रिया हुनेछ र त्यसभन्दा बाहेक पनि नेपाली सेनाबाट आम सर्वसाधारणको जुन अपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्न नेपाली सेना तयार रहनेछ भन्ने कुरामा विश्वस्त हुने किसिमले तपाईँले आफ्ना अपडेटहरू प्रस्तुत गर्नुभयो। हामी यसमा विश्वस्त हुन पनि चाहन्छौँ र दर्शकहरू यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य विषयहरूसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँहरू हेर्नुभएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू बाँकी छन्। यतिखेर केही बेर अगाडि प्रस्तुत गरिएको एउटा विषयको फलोअपमा एनआरएनका केन्द्रीय सदस्यसँग हामी कुराकानी गर्न खोजिरहेको छु। चीनको गन्जाउबाट म प्रत्यक्ष रूपमा उहाँसँग जोडिने कोसिस गरिरहेको छु। नबिन बिकसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि कोसिस गरिरहेको छु। विभिन्न कारणले उहाँसँग हाम्रो मास्टर कन्ट्रोल रुमबाट गरिएको कोसिस सफल हुन सकेको थिएन। म उहाँलाई प्रत्यक्ष रूपमा आफ्नो फोनबाट जोड्दैछु। केही जरुरी प्रश्नहरू आम दर्शक महानुभावहरूले गर्नु भन्नुभएको परिप्रेक्ष्यमा उहाँसँग कुराकानी गर्ने कोसिस म गरिरहेको छु। र दर्शक महानुभावहरू, त्यस लगायत हामीसँग अन्य विभिन्न रिपोर्टहरू पनि कार्यक्रममा बाँकी नै छन्। म यतिखेर चाइनामा रहनुभएका चीनको गन्जाउबाट एनआरएनका केन्द्रीय सदस्य समेत रहनुभएका व्यवसायी नबिन बिकसँग कुराकानी गरी तपाईँ हाम्रो प्रश्न राख्ने तयारीमा छु। हजुर नवीनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते भाइ, र सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार छ।
हजुर, हाम्रो कोसिस हामी प्रत्यक्ष भिडियो कलमा गर्ने कोसिस गरेका थियौँ, त्यो सफल हुन सकेन। खैर, अब 10 दिनको समयको लागि कुराकानी भएको थियो महेन्द्र श्रेष्ठजी र तपाईँको बिचमा। स्वास्थ्य मन्त्रालयका जो महानिर्देशक समेत रहनुभएको थियो स्वास्थ्य विभागका, उहाँसँग तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी भएको थियो। 10 दिनको समय भयो भने जहाज आयो भने एक जहाज सामान हामी सेतैमा पठाउने प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको थियो। त्यो प्रतिबद्धताको बारेमा धेरैले प्रश्न गर्नुभएको थियो र आज 10 दिन बितेको छ। हामीले एउटा रिपोर्ट त केही बेर अगाडि बसायौँ, के भयो यो बिचमा? जहाज पनि आएन, सामान तयार छ कि छैन, त्यो बारेमा तपाईँ सबभन्दा पहिला अपडेट गराउनुहोस् न, बताउनुहोस् न के भएको छ।
सबैभन्दा पहिला म के जानकारी दिन चाहन्छु भने मैले हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयको डिजी महेन्द्र सरसँग चाहिँ त्यो बोलेर नै सामान किन्न पछि परेको होइन। हामीले त्योभन्दा धेरै पहिला गृह कार्य गरिसकेका थियौँ। सामान पठाउनु भनेर हाम्रो चाहिँ केन्द्रीय कार्यालयले चाहिँ हामीले चाहिँ सामान किन्ने निर्णय गरेर हामीले अघि बढिसकेका थियौँ, सामान किन्ने प्रक्रियामै थियौँ। र संयोगवश मैले चाहिँ डिजी सरसँग चाहिँ बोल्ने मौका पाएँ र त्यही मौका पाएर चाहिँ सर जहाज आयो भने हामी सामान पठाइन्छौँ भनेर मैले भन्न खोजेको हो। मैले उहाँलाई कसैलाई च्यालेन्ज गरेर उहाँसँग बोलेपछि चाहिँ सामान किनेर चाहिँ रेडी पारेको चाहिँ होइन। यो चाहिँ तपाईँ पनि प्रश्न हुनु जरुरी छ र सम्पूर्ण चाहिँ दर्शकहरू पनि प्रश्न हुनुहोस् कि हाम्रो केन्द्रीय 22 मार्चमा बसेको केन्द्रीय मिटिङले कि यो कोभिड-19को चाहिँ महामारीलाई सहयोग गर्नलाई सामान दिने निर्णय भइसकेको थियो हाम्रो चाहिँ। त्यही भएर चाहिँ हामीले सामान किन्न प्रक्रिया अघि बढिसकेको थियो कि हाम्रो सामान किन्ने प्रक्रिया पाइपलाइन नै थियो हाम्रो। र मेरो त्यो इन्टरभ्यू 29मा भएको, मार्च 29मा भएको, हाम्रो डिभिजन केन्द्रीय कमिटीको मिटिङ चाहिँ 22 मार्चमा बसेको, हामी एक हप्ता पहिले हामीले सुरु गरिसकेको प्रोसेस हामीले। त्यही भएर चाहिँ यो संयोग मात्र भएको थियो। डिजी सरसँग चाहिँ जहाज आयो भने सर हामी चाहिँ माल पठाउँछौँ भनेर चाहिँ मैले भन्ने मौका पाएर राखेँ मात्रै हो।
तर
मैले कसैलाई च्यालेन्ज गरेर या उहाँहरूसँग भन्नु
गैर आवासीय सङ्घले त तपाईँ यो भन्ने आधिकारिक मान्छे नै होइन भनेर विज्ञप्ति मार्फत भन्यो भनेपछि त्यो आधिकारिकता नै तपाईँबाट खोस्यो भनौँ अथवा त्यो आधिकारिकता नै तपाईँलाई प्रदान गरेन भनेपछि त्यो पनि त आफैमा एउटा ठुलो विषय बन्यो नि। किनभने तपाईँ केन्द्रीय सदस्य, तपाईँले बोलेको कुरा तपाईँले भनेअनुसार निर्णय पहिला नै भएको, त्यस दिनमा त्यो निर्णय सुनाएको भन्नुभएसँगै, तर तपाईँलाई त आधिकारिक व्यक्ति नै मानेन गैर आवासीय नेपाली सङ्घले।
खैर विज्ञप्ति मैले पाइनँ, मलाई अब न त महासचिवज्यूले न अध्यक्षज्यूले न हाम्रो चाहिँ प्रवक्ताज्यूले मलाई दिनुभयो, न कुनै आयोगको मिटिङ बसेर पाएको निर्णय हो। तर मैले साथीभाइ सुन्न आएँ कि तर उहाँ आधिकारिक व्यक्ति होइन भनेर चाहिँ आएको होइन अरे यो चाहिँ विज्ञप्ति चाहिँ। तर उहाँको यो धारणा चाहिँ आधिकारिक धारणा होइन भन्ने चाहिँ छ अरे विज्ञप्तिमा चाहिँ होइन। यो आधिकारिक व्यक्ति भनेर भन्नु भएन, पत्रिकाले बनाएर लेखाएको त्यो चाहिँ होइन। तर मैले जे बोलेँ त्यो संस्थाले निर्णय गरेर मार्केटिङ गरेर चाहिँ गरेको डिसिजन मैले चाहिँ बाहिर मिडियामा ल्याएको थिएँ होइन। उहाँले त्यसलाई आधिकारिक होइन भन्नुहुन्छ भने त्यो मार्केटिङ पनि आधिकारिक भएन होइन। त्यही भएर चाहिँ यस सम्बन्धीमा चाहिँ अब उहाँहरूलाई पनि थाहा होला उहाँले के लेख्नुभयो, विज्ञप्ति आएको हो कि होइन। मैले आज चाहिँ हाम्रो डिबी सरको चाहिँ फेसबुकमा गएर पनि हेरेँ, हाम्रो चाहिँ महासचिवको फेसबुकमा हेरेँ, त्यो विज्ञप्ति कहीँ पनि देखिनँ कि मैले, कतै पनि छैन त्यो विज्ञप्ति चाहिँ।
तर
मिडियामा कसरी आयो त्यो मैले पनि बुझिनँ। सायद कसैले हाम्रो बदनाम, संस्थालाई बदनाम गर्न खोजेको हो कि।
तपाईँले सोध्नु भएन, यत्रो विवाद भयो, देशभरिका मान्छेले सञ्चार माध्यमले सेयर गरे, तपाईँले यस्तो विज्ञप्ति आएछ, मैले गरेको कुरा हामी निर्णय भएकै कुरा मैले टेलिभिजनमा बताएँ, यो कुरा चाहिँ आधिकारिक, म आधिकारिक यो भन्न आधिकारिक मान्छे होइन भनेर विज्ञप्ति आयो, के हो यो विज्ञप्ति, मैले देखिनँ, कहाँ छ विज्ञप्ति भनेर तपाईँले सोध्नु भएन?
मैले हाम्रो चाहिँ जुन 29 तारिकमा चाहिँ तपाईँसँग इन्टरभ्यू भएको थियो, हाम्रो डिजी सरसँग भएको कुरा, जुन इन्टरभ्यूमा भएको कुराहरू सबै मैले त्यो विवरण लेखेर चाहिँ हाम्रो चाहिँ केन्द्रीय सचिवालयमा अध्यक्षज्यू, महासचिवज्यू सबैले इमेल गरिसकेका थिएँ। त्यसपछि फेरि मैले चाहिँ सामान पठाउन चाहिँ हामी किनेर गर्दैछौँ, अब कसरी अघि बढ्ने, सामान यति दिने भनिएको छ हामीले होइन, सामान पठाउनु परिन्छ, अब छिटोभन्दा छिटो चाहिँ द्रुत लाग्नु पऱ्यो, केन्द्रबाट पनि केही भूमिका आओस् केही फन्ड रिलिज होस् भनेर मैले दुईचोटि इमेल लेखेँ मैले उहाँहरूलाई। उहाँले त्यसको रिप्लाई दिनु भएन। अनि मैले सोचेँ अब यो विज्ञप्ति सायद झुटो अहिले पत्रिका पनि अनेक अनेक लेख्न थालेछ, यो झुटो विज्ञप्ति डुप्लिकेट विज्ञप्ति जस्तो लाग्यो मलाई चाहिँ। किन ओरिजिनल विज्ञप्ति भइदिए भए उहाँले मलाई फोन गर्नुहुन्थ्यो, अध्यक्षले मलाई अहिलेसम्म फोन गर्नुभएको छैन, महासचिवले मलाई अहिलेसम्म फोन गर्नुभएको छैन, डिपिटीले हाम्रो प्रवक्ताले मलाई फोन गर्नुभएको छैन। एकचोटि विज्ञप्ति भन्दा पहिले उहाँले मलाई फोन गर्नुहुन्थ्यो होला।
ठिक छ, ल तर तपाईँलाई सम्पर्क नगरे तापनि तर सामान त तयार हुन सकेन नि त। तपाईँ मार्फत सामान पठाउनका लागि सामान त उहाँले पठाउनु भएन होला, ल सामान किन्नुहोस् भनेर पैसा पनि त तपाईँलाई दिनु भएन होला, अथवा सामानको तयारी चाहिँ के छ त? अब कति सामान छ त तपाईँसँग अहिले?
सामान हामीले किन्ने प्रक्रिया एकदम अघि बढिसकेको छ, किनि पनि सकेका छौँ। हामीले मोटामोटी एनसिसी कोरिया र कोरियाबाट नेपाल दाजुभाइ र विभिन्न सङ्घ संस्थाको सहयोग र एनसिसी चाइना र एनसिसी मकाउ हामी तिनवटा देश मिलेर चाहिँ हामीले एक कन्टेनर सामान चाहिँ बनाइसकेका छौँ। हामीले जोडिसकेका छौँ एक कन्टेनर सामान। यो पहिलो चरणको हो। अब केन्द्रबाट पनि केन्द्रीय स्तर पनि 1 करोड प्लस सहयोग गर्ने चाहिँ हाम्रो निर्णय भएको थियो। यो पनि अब अध्यक्षज्यूले बिस्तारै बिस्तारै पठाउनु हुनेछ भन्ने मलाई आशा छ। र त्यसको दोस्रो चरणको फेरि आउनेछ भन्यो भने हामीले मोटामोटी केन्द्रबाट पनि हस्ते मस्ते आयो भने हामीले चाहिँ 3 कन्टेनर जति सामान चाहिँ पठाउन सक्छौँ भन्ने मलाई लाग्यो।
भनेको आजको दिनमा अहिले यतिखेर।
आजको दिनमा अहिले हामीसँग 1 कन्टेनर सामान छ, 20 फिटको चाहिँ 1 कन्टेनर सामान छ।
तर अब एउटा हेर्नुहोस् न, तपाईँले आम दर्शक महानुभावहरूले सबैले संसारले प्रत्यक्ष रूपमा हेरेको कार्यक्रममा तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभयो, अहिले तपाईँको संस्थाले रेस्पोन्स गरेन। अब व्यक्तिगत रूपमा तपाईँलाई भन्नुपर्ने कुरा केही पनि रहेन, किनभने हामीले एज अ व्यक्ति एउटा व्यक्तिका रूपमा तपाईँसँग कुरा गरेका होइनौँ, हामीले गैर आवासीय नेपाली सङ्घको केन्द्रीय सदस्यका रूपमा तपाईँसँग कुराकानी गरेका हौँ, तपाईँले त्यही हैसियतमा जवाब दिनुभयो। तर त्यसलाई तपाईँले भनेअनुसार तपाईँ सम्बद्ध सङ्घले टेरेन, मानेन, अब यसलाई कसरी लिने?
अब यस्तो हाम्रो सङ्घको पनि अब हाम्रो यो नेपाललाई सहयोग नगरौँ भन्ने प्रकारको धारणा होइन। उहाँहरूलाई पनि के प्रेसर होला के दबाब होला म बुझ्न सक्छु, यत्रो सङ्घ संस्था हाँकेर बसेको चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूहरूलाई पनि। तर उहाँले कतै पनि यसरी चाहिँ नेपालले यस्तो बेला सहयोग नगरौँ भन्ने चाहिँ होइन। किनभने अहिले फेरि विदेशमा पनि विद्यार्थीहरू विभिन्न मान्छेहरू जबलेस भएर काम नपाएर घर खर्च नपाएर चाहिँ एकदम भोक भोकै बस्ने अवस्था आएको छ। त्यो बेलामा त्यता पनि सहयोग गर्नुपर्छ कि भनेर त्यता पनि दिमाग लाउनु भयो कि जस्तो पनि लागिरहेको छ। हामीले एनआरएन भइसकेपछि नेपालभित्र मात्र होइन नेपाल बाहिर भएको पनि हेर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यता पनि कदम चाल्नु सोच्नु भएको छ कि जस्तो मलाई लागिरहेको छ। हुन त मसँग त्यस्तो कुरा भएको थिएन, उहाँहरूको त्यस्तो इमेल पनि आएको थिएन, तर मैले त्यतिखेर सोचेँ।
हजुर,
तर चाहिँ उहाँले अवश्य पनि त्यो जुन 1 करोड केन्द्रीय स्तरमा सहयोग गर्ने भनेको फन्ड चाहिँ छिटै रिलिज गर्नुहुनेछ र हामीले दोस्रो चरणको चाहिँ सामान पनि खरिद गर्न पाउँछौँ भन्ने म एकदम विश्वस्त छु सर।
तर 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 नवीनजी, यसले त एउटा नैतिक सङ्कट क्रिएट गर्यो नि। एउटा जिम्मेवार पदमा बसेको मान्छेले बोलेको कुरा पुरा हुन पाएन, चाहे तपाईँको आन्तरिक किचलो होस्, चाहे विवाद होस्, चाहे तपाईँलाई संस्थाले असहयोग गर्न खोजेको होस् अथवा तपाईँहरूको आन्तरिक राजनीति जेसुकै होस्, तर एउटा नैतिक सङ्कट त क्रिएट गर्यो नि। जति जेसुकै भने तापनि बोलेको कुरा पुरा हुन सकेन नि। अब त्यसको जिम्मेवारीको स्वरूप तपाईँ के गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँलाई धेरैले प्रश्न गरेका छन्, कहाँ हराउनु भयो भनेर धेरैले क्वेसन गरेका छन्, यत्रो बोलेको मान्छे तपाईँ कहाँ जानुभयो भनेर भन्नुभएको। तपाईँ व्यक्तिको रूपमा भए हामी एउटा व्यक्तिले बोलेको कुरा नेसनल टेलिभिजनमा प्रसारण गर्दैनौँ, संस्थाको प्रतिनिधित्व गर्नुभएको हो। अब यसलाई कसरी लिनुहुन्छ तपाईँ? यसलाई यो नैतिक प्रश्न र यो जिम्मेवारीलाई तपाईँ अब कसरी वहन गर्नुहुन्छ?
अब संस्थाकै मैले प्रतिनिधित्व गरेर बोलेको थिएँ, संस्थाको मिटिङमा जे निर्णय भयो मैले त्यही बोलेको थिएँ र होला विविध आन्तरिक कारणले गर्दा संस्थाले चाहिँ अहिले खुलेर चाहिँ त्यसरी पैसा रिलिज गर्न नसकेको अवस्था छ र एउटा संस्थाले ब्याकअप गर्ने भने म एक्लो व्यक्तिले के गर्न सक्छु र? प्रधानमन्त्रीलाई त एउटा चाहिँ सम्पूर्ण क्याबिनेट मन्त्रीले अरू साथीले साथ दिएन भने उहाँले के गर्न सक्नुहुन्न भने प्रधानमन्त्री जस्तो व्यक्तिले, म त एक आम नागरिक, एक आम साधारण व्यक्ति हुँ, म एक्लोले के गर्न सक्छु र सर? तर मलाई आशा छ मैले जुन बोलेको थिएँ संस्थाको निर्णयबाट टेकेर बोलेको थिएँ र पहिलो चरण काम भइसकेको छ, एक कन्टेनर माल रेडी भइसकेको छ। हामी अब यसलाई छिटै नै हामी चाहिँ हाम्रो चाहिँ कुटनीतिक नियोगमा बुझाउने चाहिँ हामीले चाहिँ यो प्रोसेस गरिसकेका छौँ र सेकेन्ड लटमा पनि अब चाहिँ हाम्रो चाहिँ केन्द्रीय समिति मिटिङ बसेर छिटै चाहिँ अध्यक्षज्यूले चाहिँ पैसा रिलिज गरेर चाहिँ हामी फेरि दोस्रो तेस्रो चरणमा चाहिँ अवश्य पनि यो पीडामा चाहिँ नेपाली जनताको साथमा हामी संस्था छ र हामी चाहिँ मलमपट्टि अवश्य गर्नेछौँ।
अर्को तपाईँमाथि विभिन्न अन्य लाञ्छनाहरू पनि छन्। तपाईँले पैसा उठाउनुभयो, फन्ड रेज गर्नुभयो, अनियमितता गर्नुभयो लगायतका समाचारहरू आएका थिए। तपाईँले त्यस्तो केही गर्नुभएको भन्ने जिज्ञासाहरू धेरैले गरेका थिए र मलाई यो प्रश्न पनि सोध्नुहोला भनेर धेरैले ती समाचारहरूका लिङ्कहरू पनि पठाउनु भएको छ। त्यसबारेमा के भन्न चाहनुहुन्छ?
यस्तो हो रवि सर, अब मैले एकदम एउटा चाहिँ यो सरकारले गरेको भ्रष्टाचार जुन छ नि यो तोड्ने, यसलाई चाहिँ बाहिर मिडियामा ल्याउने एकदम दुस्साहस गरेँ। यो सायद बिरलै व्यक्तिले मात्रै गर्ने गर्छ र त्यसैको चाहिँ फलस्वरूप मलाई चाहिँ ती सबैभन्दा यो मन गर्ने चाहिँ समाचार छाप्ने यो लेखक साइटहरूको कुन हैसियत हो, यिनीहरूको नैतिक धारातल के हो त, कस्ता व्यक्तिबाट सञ्चालित छन् यी वेबसाइटहरू, नेपाली जनताले राम्रोसँग बुझ्नुभएको छ। यी वेबसाइटहरू जस्तो यो वेबसाइट धेरै ठाउँमा खुल्दैन।
मतलब तपाईँबाट अनियमितता अथवा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको अथवा पैसा जुन जुन किसिमका समाचारहरू आए ती समाचारहरू सही हुन् होइनन् अथवा त्यस्तो कुनै किसिमको तपाईँलाई आधिकारिक पत्र गैर आवासीय नेपाली सङ्घले दिएको अथवा के हो, यसको लिगल स्ट्याटस मैले जान्न खोजेको मात्रै हो।
मैले सर अब पैसाको अपकलन गर्नु, मैले उल्टो पैसा हालेको छु। कोरियाबाट चाहिँ टिटी आउन ढिलो भएर मैले $60,000 बराबर मैले आफ्नो आफ्नो पर्सनल पैसा 60,000 पैसा तसलाई हालेर पछि चाहिँ दुई चरणमा चाहिँ कोरियाबाट पैसा आयो, त्यो पैसालाई पहिला क्यास गरेर सामान किनेको छ। मैले त्यस्तो हो भने त सर यो यसमा हाम्रो कुन कुन प्रहरी चौकीमा, कुन अदालतमा या कुन चाहिँ हाम्रो कुटिन उजुरी परेको उजुरी सहित परामर्श आउनु पऱ्यो नि। यस सम्बन्धी ज्ञानानन्द चाइनाले विज्ञप्ति जारी गरिसकेको छ। नबिन बिक आइसिसी केन्द्रको सदस्य हो र चन्दा उठाउने काम हाम्रो एनसिसीले गरेको हो र हाम्रो चाहिँ पूर्ण काम चाहिँ ट्रान्सप्यारेन्ट छ, यसमा उहाँको कुनै लेनदेन छैन। यो भ्रामक, यो एकदम भ्रामक फैलाउने समाचार हो भने चाहिँ एनसिसीले विज्ञप्ति निकालिसकेको छ सर। रवि सर, यसमा मैले बोल्नुपर्ने केही पनि छैन।
खैर, अब अन्तिममा म यही कुरा तपाईँलाई बताउन चाहन्छु, जुन वचनबद्धता तपाईँले दिनुभएको थियो त्यो वचनबद्धता सित्तैमा एक जहाज सामान पठाउने, हुन त सरकारले जहाज पठाइदिने बारे तपाईँसँग सम्पर्क गर्यो गरेन अथवा सरकार आफू त्यसमा तयार रह्यो रहेन त्यो फेरि अर्को ठाउँमा होला, अर्को पक्ष होला, तर संस्थाले पनि तपाईँलाई सहयोग गरेन, संस्थाले सहयोग गरेन मात्र होइन, संस्थाले तपाईँसँग कुनै कम्युनिकेसन गरेन, तपाईँले बोलेको कुरालाई संस्थाले ओन गरेन, संस्थाले तपाईँले बोलेको कुरालाई आधिकारिकता दिएन, समन्वय गरेन। यो अवस्थामा त्यो पदमा तपाईँ रहिरहँदाखेरि तपाईँलाई नैतिक समस्या पर्दैन? यो मेरो प्रश्न। कसरी तपाईँ त्यो पद म होल्ड गरिरहन सक्नुहुन्छ?
यस्तो हो सर, यो जुन राहत कार्यक्रमको जुन सामान प्रक्रिया छ यहीँ फुल स्टप लागेको छैन रवि सर, यो फुल स्टप छैन, यो पहिलो चरण मात्रै हो। यो पहिलो चरणमा पनि हामीले चाहिँ 4 टन जति सामान चाहिँ हामीले चाहिँ एक कन्टेनरबाट 4 टन प्लस सामान जम्मा गरिसकेका छौँ। अस्ति 2 तारिकमा आएर उडेको जहाजले पनि जम्मा 8 ton plus, less than 10 ton लिएर उडेको छ। एक जहाज भनेको कति त, कतिले एक जहाज माने प्यासेन्जर प्लेसमा थोरै सामान जान्छ, त्यो तपाईँले बुझ्नु भएको छ।
खैर जे भए पनि पहिलो तपाईँले आफूले बोल्नुभएको 10 दिनमा म सबै रेडी गर्न सक्छु भन्ने कुरा सामान रेडी नभएपछि चाहे तपाईँहरूको आन्तरिक जता गए पनि अब त्यसले तपाईँलाई नैतिक समस्या त पार्यो नि त, त्यसलाई त कसरी तपाईँ शोध भर्ना गर्नुहुन्छ?
अस्ति 2 तारिकमा आएको
अथवा तपाईँलाई त सधैँ यो प्रश्न गरिरहिनेछ नि त, तपाईँलाई त त्यो पदमा आसीन रहन्जेलसम्म तपाईँले त्यो पदमा बसेर नेसनल टेलिभिजनमा 10 दिनमा सामान दिन्छु भन्नुभएको थियो, तपाईँले त्यो सामान दिनु भएन, संस्थाले भनेको निर्णयलाई मैले बोलेको हुँ भनेरै तपाईँ टारिनुहुन्छ कि अथवा अन्य संस्थाले, मतलब मैले बोलेको कुरालाई संस्थाले ओन गरेन, मलाई संस्थाले सहयोग रहेन भनेपछि अन्य नैतिक समस्या परेको पनि महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
पहिलो
मेरो अन्तिम प्रश्न।
होइन, हामीले बोलेपछि कुरा गर्नै पर्छ। सामान दिने कुरा पक्कै गरेको, त्यसमा एक कन्टेनर सामान हामीले चाहिँ जम्मा गरिसकेका छौँ होइन।
हजुर
यो पठाउन एकदम 2-3 दिन भोलिसम्ममा या पर्सिसम्म चाहिँ हामी चाहिँ यहाँ नेपाली दूतावासमा अथवा चाहिँ महावाणिज्य दूतमा हामी दिने निर्णय गरिसकेका छौँ होइन। यसको लागि चाहिँ हाम्रो केन्द्रबाट चाहिँ लबिङ भइरहेको छ परराष्ट्रमा चाहिँ होइन, उहाँहरू पनि धेरै पोजिटिभ हुनुहुन्छ यसको लागि चाहिँ।
हजुर हजुर हजुर
र यो मैले भनिसकेँ अहिले हजुरले, यो फुल स्टेप लागेको होइन, हामीले यो पहिलो चरणको अहिले राहत तत्काल चाहियो नेपाललाई, एक जहाज बनाउँछु भनेर कुरेर बस्ने अलिक केही फर्स्ट लट पठाइहाल्ने, त्यो सेकेन्ड लट पठाउने, पार्सलमा पठाउने हिसाबले गरेका छौँ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ अन्यथा नलिनु होला, हामीले सकेको सहयोग गरेका छौँ। र अहिले चाहिँ यो महामारीले गर्दाखेरि धेरैजना मान्छेहरू जबलेस भएर एकदम विदेशमा एकदम चाहिँ अहिले आय स्रोत नभएर चाहिँ अलिक जुन हामीले सोचेका छौँ त्यो हिसाबमा पैसा पनि नउठेको पनि हो होइन।
हजुर
र उहाँलाई पनि आफूले पनि आफूले हेर्नुपर्ने स्थिति पनि बढी भएको छ।
हस्
त्यसलाई विभिन्न किसिमका चाहिँ जटिलताहरू छन्, त्यसैले बुझिदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
हस् नवीनजी, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, भर्खरै हामीले आम जिज्ञासा सहित र हाम्रा प्रश्नहरू सहित नबिन बिकसँग कुराकानी गऱ्यौँ। उहाँ हामीले विभिन्न उठेका प्रश्न, चीनको गोन्जाओबाट उठेका प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्थ्यो र हामीले आफूले प्रस्तुत गरेको विषयको फलोअप गरेका छौँ। बाँकी आम दर्शक महानुभावहरू जसले यसलाई हेर्नुहुन्छ उहाँहरूको मूल्याङ्कन रहन्छ र यस अगाडिको कार्यक्रममा पनि हामीले दुई पक्षबीच प्रत्यक्ष संवाद गरेका थियौँ। त्यो प्रतिबद्धता र दुवै पक्षबाट भएको प्रतिबद्धताको मध्यस्थकर्ता एउटा मिडियमको रूपमा हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गरेका हौँ। र फेरि पनि भन्न चाहन्छु, एउटा व्यक्तिलाई मात्र होइन, संस्था र सरकारको प्रतिनिधिहरूबीच प्रत्यक्ष कुराकानीमा भएको दुईजना बीचको वार्तालाप थियो, हामीले त्यसैलाई प्रस्तुत गरेका हौँ र जसको फलोअप हामीले प्रस्तुत गऱ्यौँ। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, लकडाउन हाम्रै लागि हो, हाम्रै सुरक्षाका लागि गरिएको, तर बुझ्नेले नबुझिसकेपछि, नबुझिदिएपछि कसैको केही लाग्दो रहेनछ। सार्वजनिक यातायात, सभा समारोह, स्कुल कलेज, कार्यालय सबैतिर बन्द छ, ठप्प छ। तर सोमबार बझाङको छब्बिसे पाथिभेरा गाउँपालिका 3 मा सयौं जनाले भेला गरेर चैतली मेला भरेका छन्। बझाङ सुदूरपश्चिमको जिल्ला हो। रोजगारीका लागि भारत पुगेका यो क्षेत्रका अधिकांश मानिसहरू यही मेलाका लागि भनेर पनि स्वदेश फर्किएका छन्। भारतबाट नेपाल भित्रिएका त्यही समूह मध्येकै दुई व्यक्तिमा कोरोना सङ्क्रमण देखिएपछि अहिले सेती प्रादेशिक अस्पतालमा धनबडीमा उपचाररत पनि छन्। अहिलेसम्म धेरैजना सङ्क्रमित भेटिने प्रदेश मध्येकै हो सुदूरपश्चिम। तर त्यही लापरवाहीको यो हद त्यहीँ पनि त्यहीँ भएको छ र त्यो सयौंको भिडमा यदि एकजना पनि सङ्क्रमण भएको व्यक्ति भयो भने अबको अवस्था के हुने होला? बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले पठाएको रिपोर्ट हेर्नुहोस्।
कोरोना भाइरसको प्रकोप नियन्त्रणका लागि सरकारले देशैभर लकडाउन गरेको छ। पछिल्ला दिनमा संक्रमितको संख्या बढेपछि त्यसलाई थप कडाइ गरेको छ। तर बझाङमा उक्त निर्णयको ठाडी उल्लङ्घन भएको छ। लकडाउनलाई अटेर गर्दै हजारौंको संख्यामा मानिस जम्मा भएर मेला भरेका छन्। यो दृश्य हेर्नुहोस्। बझाङको छब्बिस पाथिभेरा गाउँपालिका वडा नम्बर 3 को पान्नेमा हरेक वर्ष लाग्ने चैती मेला अहिले पनि यसरी नै लाग्यो। मेलामा सुरक्षाकर्मी कोही नभएपछि स्थानीयबीच झडपै समेत भएको थियो। कोरोनाको उच्च जोखिम रहेकाले ठूलो भिडभाड नगर्न, 25 जना भन्दा बढी मानिस एकै ठाउँमा जम्मा नहुन निर्देशन दिएपछि होली लगायतका ठूला चाड र सभा सम्मेलन समेत स्थगित भएका थिए। तर यो मेला भने स्थगित भएन। नेपालमा हालसम्म 9 जनामा कोरोनाको संक्रमण देखिएको छ, जसमध्ये 4 जना सुदूरपश्चिमका मानिसहरू छन्। भारतबाट आएका 3 जना र स्थानीय 1 जनामा संक्रमण देखिएपछि सरकारले सुदूरपश्चिममा ऱ्यापिड टेस्ट गर्ने निर्णय गरेको छ। तर सबैभन्दा उच्च जोखिममा रहेका ठाउँका मानिसहरूले नै यसरी हेलचेक्राइ गरी हजारौं मानिस जम्मा भएर मेला लगाएका छन्। यसले सुदूरपश्चिममा भयावह स्थिति सिर्जना नगर्ला भन्न सकिन्न।
दर्शक महानुभावहरू, लापरवाहीको यो हद हो। यहाँ सरकारलाई, स्थानीय निकायलाई अथवा जो कोहीलाई दोष दिन सकिएला, तर नागरिकमा त्यो चेतना भएन भने सरकारलाई दोष लगाउँदैमा लागेको रोग निको हुने होइन। यसकारणले हामी आम सर्वसाधारणले यसबारेमा अत्यन्त धेरै विचार गर्नैपर्छ र विशेष गरेर यहाँ आएका मानिसहरूबारे अब कसरी हेर्ने, कसरी पहिचान गर्ने भन्ने एउटा जटिल समस्या पनि पैदा गरेको छ। र दर्शक महानुभावहरूलाई समय अभावले सम्बन्धित निकायसँग कुराकानी गर्न नसकिए पनि हामी अत्यन्त होसियार र जिम्मेवार बन्नको निमित्त हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। कृपया घरबाट बाहिर ननिस्कनुहोला। यति कुरा चाहिँ पक्कै हो कि यदि तपाईँ घरभित्रै रहनुभएको छ, बाहिर जानुभएको छैन, अरू कसैलाई बोलाउनु पनि भएको छैन भने चाहे संसारमा जतिसुकै महामारी फैलियोस् तपाईँ चाहिँ सुरक्षित हुनुहुन्छ। यो कुरा चाहिँ ठोकेर भन्न सकिने अवस्था छ। कृपया घरबाट बाहिर ननिस्कनुहोला। विभिन्न सूचनाका लागि हामी 24 घण्टा तैनात छौँ र यो सँगसँगै आजका लागि कार्यक्रम निर्धारित समय पनि समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली शीर्षकमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।